ओके, अदालतको अधिकार क्षेत्र, जुरिडिक्सन अफ कोर्ट, अदालतीशुल्क, मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 63 देखि 84। ओके, मुलुकी देवानी कार्यविधि संहिता 2074 परिच्छेद 6 अदालतीशुल्क सम्बन्धी व्यवस्था, दफा 63 अदालतीशुल्क लाग्ने। 1, अदालतमा फिराद पत्र वा पुनरावेदन पत्र दिँदा वा अदालतमा कुनै प्रतिदाबी लिँदा अदालतीशुल्क कोर्ट फी लाग्नेछ। 2, उपदफा 1 मा लेखिए बाहेक कुनै मुद्दा पुनरावलोकन गरी वा मुद्दा दोहोऱ्याई पाऊँ भनी दिएको निवेदनमा पुनरावलोकन गर्ने वा दोहोऱ्याउने आदेश भएमा अदालतीशुल्क तिर्नुपर्नेछ। स्पष्टीकरण। यस अदालतको प्रयोजनको लागि अदालतीशुल्क भन्नाले फिराद पत्र वा पुनरावेदन दिँदा वा मुद्दा पुनरावलोकन वा दोहोऱ्याउन दिँदा लिने शुल्क सम्झनुपर्छ र सो शब्दले प्रतिदाबी लिनेले प्रतिदाबी लिए बापत बुझाउने शुल्क समेतलाई जनाउँछ। 3, उपदफा 1 वा 2 मा जुनसुकै कुरा लेखेको भए तापनि नेपाल सरकार वा प्रदेश सरकार वा स्थानीय तह वादी हुने मुद्दा वा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिएको निकायबाट कारवाही हुने मुद्दाको हकमा यस परिच्छेद बमोजिम अदालतीशुल्क लाग्ने छैन। अदालतीशुल्क दाखिला नगरी मुद्दाको कारवाही हुन नसक्ने। 1, यस परिच्छेद बमोजिम लाग्ने अदालतीशुल्क दाखिला नगरी अदालतमा दिएको फिराद पत्र वा पुनरावेदन पत्र लिएको प्रतिदाबी वा मुद्दा पुनरावलोकन गरी वा दोहोऱ्याई हेर्न दिएको निवेदन उप कुनै कारवाही हुन सक्ने छैन। 2, यस परिच्छेदमा अन्यथा उल्लेख भएकोमा बाहेक अदालतीशुल्क दाखिल नगरी दर्ता भएको फिराद पत्र, पुनरावेदन पत्र वा पुनरावलोकन नगरी वा दोहोऱ्याई हेरिने मुद्दा खारेज हुनेछ। दफा 65 अदालतीशुल्क नलिई मुद्दा हेरिन सक्ने। 1, दफा 64 मा जुनसुकै कुरा लेखेको भए तापनि देहायका कुनै अवस्थामा न्यायाधीशले कारणसहितको पर्चा खडा गरी पूर्ण वा आंशिक रूपमा अदालतीशुल्क पनि लिने गरी फिराद पत्र, पुनरावेदन पत्र, प्रतिदाबी दर्ता गर्ने वा मुद्दा पुनरावलोकन वा दोहोऱ्याई हेर्ने आदेश दिन सक्नेछ। क, अदालतीशुल्क तिर्नुपर्ने व्यक्तिले आफ्नो आर्थिक अवस्था अत्यन्त कमजोर भई लाग्ने अदालतीशुल्क पूर्ण वा आंशिक रूपमा बुझाउन असमर्थ भएको कारण जनाई अदालतमा दिएको निवेदन जाँचबुझ गर्दा विश्वास गर्नुपर्ने कुनै मनासिब आधार भएमा। ख, अदालतीशुल्क तिर्नुपर्ने व्यक्तिको मुद्दा परेको सम्पत्ति बाहेक अन्य सम्पत्ति केही नभई अदालतीशुल्क दाखिल गर्न असमर्थ छ भनी सम्बन्धित स्थानीय तहबाट सिफारिस भई आएमा वा त्यस्तो व्यक्तिको सोही बेहोराको निवेदन अदालतमा पढी जाँचबुझ गर्दा विश्वास गर्नुपर्ने मनासिब आधार भएमा। 2, उपदफा 1 बमोजिम न्यायाधीशबाट पूर्ण वा आंशिक रूपमा अदालतीशुल्क पछि लिने गरी आदेश भएमा सम्बन्धित कर्मचारीले के कति अदालतीशुल्क लिएको हो र के कति लिन बाँकी छ स्पष्ट लेखी त्यसको अभिलेख मिसिल साथ राख्नुपर्नेछ। दफा 66 सम्पत्तिको मूल्य वा बिगो खुलाउनु पर्ने। 1, फिराद पत्र दिँदा जुन सम्पत्ति दाबी गरिएको वा दाबी छुट्टै पाऊ भनिएको हो त्यस्तो सम्पत्तिको स्पष्ट रूपमा नगदमा मूल्य वा बिगो खुलाउनु पर्नेछ। 2, उपदफा 1 मा उल्लेखित अवस्थामा बाहेक कसैले गरिदिनु पर्ने कुरा गरिदिएनन् वा गर्नु नपर्ने कुरा गर्यो वा गर्न लाग्यो भने मात्र दाबी गरेकोमा त्यस्तो दाबी समेत स्पष्ट रूपमा फिराद पत्रमा खुलाउनु पर्नेछ। 2. उपदफा 2 बमोजिम दाबी गरी फिराद पत्र दिएकोमा पछि मूल्य वा बिगो दिलाउने गरी निर्णय गर्नुपर्ने भएमा अदालतले त्यस्तो निर्णय गर्नुअघि फिराद पत्र दिने व्यक्तिबाट त्यस्तो मूल्य वा बिगो बमोजिम अदालतीशुल्क दाखिला गर्न लगाउनु पर्नेछ। दफा 67 मूल्य वा बिगो कायम गर्ने आधार। अदालतीशुल्क दाखिला गर्ने प्रयोजनको लागि दफा 66 बमोजिम अचल सम्पत्तिको मूल्य वा बिगो देहायको प्राथमिकता क्रमको आधारमा कायम गर्नुपर्नेछ। क. रजिस्ट्रेसन प्रयोजनको लागि मालपोत कार्यालयले निर्धारण गरेको दस्तुर। ख. करको प्रयोजनको लागि प्रचलित कानुन बमोजिम कुनै मूल्य निर्धारण गरेको भए त्यस्तो मूल्य। ग. स्थानीय प्रचलित मूल्य। दफा 68 अदालतीशुल्क दिँदा लिँदा आधार लिइने मूल्य वा बिगो। अदालतले देखाएका मूल्य वा बिगोको आधारमा अदालतीशुल्क लिनुपर्नेछ। क. नगदको हक कायम गर्नु वा दाबी छुट्याइ दिनुपर्नेमा जति रकम हक कायम गर्नु वा छुट्याउनु पर्ने हो त्यो अङ्क। ख. सुनचाँदी, रत्न वा जवाहरात समेत दिलाउन वा दाबी छुट्याउन पर्नेमा नेपाल राष्ट्र बैङ्कले कायम गरेको दरले हुन आउने अङ्क र त्यस्तो दर कायम नभएकोमा प्रचलित बजार मूल्यको आधारमा हुन आउने अङ्क। ग. खण्ड ख मा उल्लेख भए बाहेक अन्य चल सम्पत्ति दिलाउन वा छुटाउन पर्नेमा त्यस्तो सम्पत्तिको प्रचलित बजार मूल्यमा आधारमा हुन आउने अङ्क। ग. धितोपत्र, ऋणपत्र दिलाउन वा दाबी छुटाउन पर्ने भए धितोपत्र बजारले कायम गरेको मूल्य। ङ। खण्ड ग बमोजिम प्रचलित बजार मूल्य यकिन नभएका चल सम्पत्तिको हकमा वादीले कायम गरेको मूल्य वा बिगोको अङ्क। च। जग्गाको आयस्था दाबी गरेकोमा विपद नपरेका अघिल्लो सालको आयस्थाको अङ्क। छ। अचल जग्गा जमिन पक्री दाबी गरेको वा हक दाबी पक्राउ छुट्याइदिनु पर्नेमा फिरादवालाले दफा 66 बमोजिम कायम गरी ल्याएको मूल्य र बिगोको अङ्क। ज। विपद परेको जग्गाको आयस्था मिना गरी दिएन भने दाबी गरेकोमा मिना गर्न दाबी गरेको अङ्क। झ। जग्गाको आयस्था बाहेक अन्य मिना गर्न दाबी गरेकोमा त्यसरी मिना गर्न दाबी गरेको अङ्क। गुठी, महन्त्याई, पुजारी, भण्डारी आदिको हक दाबी गरेको दाबी छुटाइदिनु पर्ने वा त्यस्तो काममा छुटकारा गरी पाऊँ भन्ने दाबी गरेकोमा गुठीको काम चलाई खान पाउने शेष बाँकीको अङ्कबाट र अरू दाबी गरेकोमा ठेकिएको जग्गाको अङ्क वा बिगोबाट र जग्गा नठेकिएकोमा खान पाउने एक सालको खानगी आयस्थाको अङ्क। ट। ठेक्का रकमको हक दाबी गरेको वा हक दाबी छुट्याइ दिनुपर्नेमा जति सालको ठेक्का रकम दाबी गरेको हो त्यति सालको ठेक्का अङ्क र आयस्था नोक्सानी मात्र दाबी गरेकोमा दाबी गरेको आयस्था नोक्सानीको अङ्क। अचल सम्पत्ति बन्धकीको हकमा लिखतमा लेखेको बिगोको अङ्क। तामासाई वा बाखा गरी दिनुपर्नेमा आसामीको देखाएको बिगोको अङ्क। तलब भत्ता वा किस्ता दिलाइ पाउने भनी दाबी गरेकोमा त्यस्तो दाबीको अङ्क। ज्याला मजुरी नोक्सानी हर्जना दाबी गरेकोमा त्यस्तो दाबी गरेको मूल्यको अङ्क। चावा, मुनाफा, लाभांश, बोनस, दान बकस, ब्याज, घर, पसल, पहाल वा कुनै सम्पत्ति दाबी गरेकोमा त्यस्तो सम्पत्तिको अङ्क। कुनै क्षतिपूर्ति दाबी नगरेकोमा त्यसरी दाबी गरेको अङ्क। द. करार बमोजिम गराई वा भराई पाउन दाबी गरेकोमा त्यसरी गराउन वा भराउन दाबी गरेको अङ्क। दफा 69 अदालतको शुल्क दर। फिराद पत्र दिँदा दफा 68 बमोजिम दाबी गरेको वा दाबी छुट्याइ पाऊँ भनेको मूल्य वा बिगोको अङ्कबाट देहाय बमोजिमको दरले अदालतीशुल्क लाग्नेछ। क. पहिलो 25,000 रुपियाँसम्मको लागि 500 रुपियाँ। ख.
50,000 रुपियाँसम्म भएमा दोस्रो 25,000 सम्मको लागि सैकडा 5 को दरले, 1 लाख रुपियाँसम्म भए तेर्सो 50,000 रुपियाँसम्मको लागि सैकडा 3.5 का दरले, 5 लाख रुपियाँसम्म भए चौथो 4 लाख रुपियाँसम्मको लागि सैकडा 2 का दरले, 25 लाख रुपियाँसम्म भए पाँचौँ 20 लाख रुपियाँसम्मको लागि सैकडा 1.5 का दरले, च 25 लाख रुपियाँभन्दा माथि जतिसुकै भए पनि बढी अङ्क जति लागि सैकडा 1 को दरले। 70। एकमुष्ट अदालती शुल्क लाग्ने 1 दफा 69 मा जुनसुकै कुरा लेखेको भए तापनि देखाएका कुनै विषय र सोसँग सम्बन्धित मुद्दामा एकमुष्ट 500 रुपियाँ अदालतीशुल्क लाग्नेछ। क. जग्गाको दर्ता नामसारी वा त्यस्तो दर्ता वा नामसारीको बदर, रसिद तथा भरपाईको दाबी, लिखत भाखापत्र, जमानी पत्र, कबुलियत भरपाई आदि फत्ताको माग दाबी, घर वा जग्गामा बसेकोलाई उठाई वा उठ्न नपर्ने माग दाबी, बाँडपैनी वा कुलो बनाउन वा त्यसबाट पानी ल्याउन दिएन वा रोड कलम मेची पानी लगाएको दाबी, निकास झ्याल वा ढोका खुल्ला वा बन्द झ्याल ढोका वा कौसी राख्ने थप्ने वा बन्द गर्नेको माग दाबी, कुनै काम नगर्नु वा नगराउनु वा कुनै काम गर्न लगाउन निषेधाज्ञा वा निषेधात्मक आदेश जारीको माग दाबी वा त्यस्तो आदेशको बदर, कुनै व्यक्तिको पूर्ण सक्षमता, अर्ध सक्षमता वा असक्षमताको निर्धारण, सम्बन्ध विच्छेद तथा कायम। कुनै व्यक्तिको मृत्युको सम्बन्धमा न्यायिक घोषणाको माग वा न्यायिक घोषणा बदर वा सोको संशोधन सम्बन्धी माग दाबी, दामासाहीको कारबाही प्रारम्भ गर्ने नगर्ने माग दाबी, गुठी सञ्चालन नियुक्ति वा बदर, संरक्षक नियुक्ति वा बदर, माथवरको नियुक्ति वा बदर, फलोपभोगको दाबी वा बदर तर मूल्य उल्लेख भएकोमा मूल्यका आधारमा अदालतीशुल्क लाग्नेछ। थ. सुविधाको दाबी वा बदर 2 अथवा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायका मुद्दामा 1000 रुपियाँ अदालतीशुल्क लाग्नेछ। क. अंश लाग्ने सम्पत्तिमा अंशको भाग यकिन गरी वादीलाई दिने भाग दाबी। ख. लिखत वा कागज बदर। 3। उपदफा 1 र 2 मा लेखिएदेखि बाहेक बिगो नखुलेको अन्य कुनै करारका सम्बन्धमा पर्न आउने विवादमा एकमुष्ट 2500 रुपियाँ अदालतीशुल्क लाग्नेछ। दफा 71 अदालतीशुल्क लिने सम्बन्धी विशेष व्यवस्था। 1। दफा 70 मा जुनसुकै कुरा लेखेको भए तापनि देहायको मुद्दामा देहाय बमोजिमको अदालतीशुल्क लाग्नेछ। क. वादी वा पुनरावेदकको जिकिरबाट कुनै सम्पत्तिको हक बेहक गर्नुपर्ने भएमा दफा 68 बमोजिम। ख. अंश मुद्दामा फिराटपत्र साथ सम्पत्तिको फाँटबारी पेश नभई प्रत्युत्तर साथ पेश भएको वा अदालतको मागेको फाँटबारी बमोजिम सम्पत्तिको बिगो कायम भएकोमा त्यस्तो बिगोको हिसाबले। ग. साबा र ब्याज दुवै दाबी गरी फिराटपत्र दिएकोमा फिराटपत्र दिएको मितिसम्मको ब्याजको हुने अङ्कबाट। ग. फैसला हुँदा ब्याज समेत भराउने निर्णय भएमा फिराटपत्र दायर भएको मितिले फैसला कार्यान्वयन हुँदासम्मको कानुन बमोजिम हुने ब्याजको। 2 उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि कुनै मुद्दामा मूल्य वा बिगो खुलेकोमा यस परिच्छेदको अन्य दफामा उल्लेख भए बमोजिम मूल्य र बिगोको आधारमा र मूल्य वा बिगोको नखुलेको अन्य जुनसुकै मुद्दामा दफा 70 को अधीनमा रही 1000 रुपियाँ अदालतीशुल्क लाग्नेछ। 72। मुद्दा परेको अघिल्लो दिनको मूल्य कायम गर्ने। यस परिच्छेद बमोजिम अदालतीशुल्क लिने प्रयोजनको लागि कुनै सम्पत्तिको मूल्य कायम गर्दा अचल सम्पत्ति भए दफा 67 बमोजिम र अन्य सम्पत्ति भए जुन दिन फिराटपत्र दायर भएको हो त्यस्तो दिनसम्म अघिल्लो दिनको मूल्यलाई आधार लिई मूल्य कायम गरिनेछ। 73। पुनरावेदन गर्दा लाग्ने अदालतीशुल्क। 1।
मूल्य वा बिगो खुलेको मुद्दामा जुनसुकै तहमा पुनरावेदन गर्दा जुन हदसम्म चित्त नबुझी पुनरावेदन गर्ने हो सोही हदसम्म फिराद पत्र दर्ता गर्दा लाग्ने अदालतीशुल्कको 100/15 को दरले थप अदालतीशुल्क लाग्नेछ। 2 बिगो नखुलेको अंश मुद्दामा जुनसुकै तहमा पुनरावेदन दिँदा फिराद पत्र दर्ता गर्दा लागे सरहको अदालतीशुल्क लाग्नेछ। 3 पहिलो तहको पुनरावेदन सुन्ने अदालतले गरेको पुनरावेदन फैसला उप दोस्रो तहको अदालतमा पुनरावेदन दिएकोमा जुन हदसम्म चित्त नबुझी पुनरावेदन गर्ने हो सोही हदसम्म फिराद पत्र दर्ता गर्दा लाग्ने अदालतीशुल्कको थप 15% को दरले अदालतीशुल्क लाग्नेछ। 74 पुनरावलोकन वा मुद्दा दोहोऱ्याइ हेर्दा लाग्ने अदालतीशुल्क। कानुन बमोजिम कुनै मुद्दा पुनरावलोकन गरी वा मुद्दा दोहोऱ्याइ पाऊँ भनी दिएको निवेदन उप पुनरावलोकन वा मुद्दा दोहोऱ्याइ दिने गरी आदेश भएमा जुन हदसम्म चित्त नबुझी पुनरावलोकन वा दोहोऱ्याइ पाउन माग दाबी गरेको हो सोही हदसम्म त्यति कुरामा फिराद पत्र दर्ता गर्दा लाग्ने अदालती शुल्कको थप 10% का दरले अदालतीशुल्क लाग्नेछ। फैसला बमोजिम लागेको अदालतीशुल्क दण्ड जरिवाना दाखिल गर्नुपर्ने। 1 मुद्दाको कुनै पक्षले सुरु तहको फैसला उप पुनरावेदन दिँदा वा पहिलो तहको पुनरावेदन सुन्ने अदालतले गरेको पुनरावेदन फैसला उप दोस्रो तहको पुनरावेदन सुन्ने अदालतमा पुनरावेदन गर्दा फैसला बमोजिम निजले अर्को पक्षलाई भराइदिनुपर्ने र ठहरेको अदालतीशुल्क दाखिला गर्नुपर्नेछ। 2 मुद्दाका कुनै पक्षले कानुन बमोजिम पुनरावलोकन गरी वा मुद्दा दोहोऱ्याइ पाऊँ भनी निवेदन दिँदा फैसला बमोजिम लागेको अदालतीशुल्क दाखिला गर्नुपर्नेछ। 3 यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि मुद्दाको कुनै पक्षलाई फैसला बमोजिम कुनै दण्ड जरिवाना लागेको भए त्यस्तो दण्ड जरिवाना दाखिला नगरी वा सो बापत जमानत नदिई कुनै पुनरावेदन पत्र वा मुद्दा पुनरावलोकन गरी वा दोहोऱ्याइ पाऊँ भनी दिएको कुनै पनि निवेदन पत्र दर्ता हुने छैन। अदालतीशुल्क नगद दाखिला गर्नुपर्ने। 1 यस परिच्छेदमा अन्यथा उल्लेख भएकोमा बाहेक अदालतीशुल्क नगदमा दाखिला गर्नुपर्नेछ। 2 उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि अदालतीशुल्क 1 लाख रुपियाँभन्दा बढीमा एक वर्षसम्मको लागि बैंक तथा वित्तीय संस्था सम्बन्धी प्रचलित कानुन बमोजिम क वर्गको इजाजत पत्र प्राप्त बैंकको बैंक जमानत पेश गर्न सकिनेछ। त्यस्तो बैंक जमानतको जमानत अवधि समाप्त हुनु अगावै मुद्दा फैसला हुनु अघिसम्म प्रत्येक वर्ष नवीकरण गराउनु पर्नेछ। 3 उपदफा 2 बमोजिम पेश गरिने बैंक ग्यारेन्टीको लागि दाबी गरिएको वा विवादित सम्पत्ति वा त्यस्तो कुनै अंश राख्न सकिने छैन र एक वर्षको अवधि भुक्तानी हुनुभन्दा कम्तीमा एक महिना अगावै उपदफा 1 बमोजिम रकम नगदमै अदालतीशुल्क दाखिल गर्नुपर्नेछ। त्यसरी अदालतीशुल्क दाखिल गर्न नसकेमा वा अदालतबाट बैंक ग्यारेन्टीको रकम असुल उपर हुन नसकेमा त्यस्तो मुद्दा दफा 64 बमोजिम हुनेछ। 4 उपदफा 1 बमोजिम अदालतमा अदालतीशुल्क दाखिला हुन आएमा सम्बन्धित कर्मचारीले सुव्यवहार नगरी श्रेष्ठमा आम्दानी बाँधी त्यसको रितपूर्वकको 3 प्रति रसिद तयार गरी एक प्रति अदालतीशुल्क दाखिला गर्ने व्यक्तिलाई दिई अर्को प्रति सम्बन्धित मिसिलमा राख्नुपर्नेछ। दफा 77 नपुग अदालतीशुल्क दाखिला गर्न लगाउने। 1 फिराद पत्र वा पुनरावेदन पत्र दर्ता गर्दा वा फिराद पत्र वा पुनरावेदनको लेखाइबाट यस परिच्छेद बमोजिम लाग्ने अदालतीशुल्क भन्दा कम अदालतीशुल्क दाखिला गर्न ल्याएको देखिएमा अदालतले सम्बन्धित व्यक्तिलाई तुरुन्त नपुग अदालतीशुल्क दाखिला गर्न लगाउनु पर्नेछ। 2 उपदफा 1 बमोजिम कुनै व्यक्तिको नपुग अदालतीशुल्क तुरुन्त दाखिला गर्न नसकी म्याद मागेमा अदालतले फिराद पत्र वा पुनरावेदन पत्र दिने अन्तिम म्याद 7 दिन बाँकी भए सो अवधिभित्र र सोभन्दा कम अवधि भए 7 दिनभित्र नपुग अदालतीशुल्क दाखिला गर्न ल्याउनु सम्बन्धित व्यक्तिलाई म्याद दिनुपर्नेछ।
3. यस परिच्छेद बमोजिम लिनुपर्ने भन्दा घटी अदालतीशुल्क लिएको वा बुझाएको कुरा फिराट पत्र वा पुनरावेदन पत्र दर्ता गरिसकेपछि कुनै प्रकारबाट अदालतलाई थाहा हुन आएमा वा सो विषयमा कसैको उजुरी परी जाँचबुझ गर्दा सो कुरा मुनासिब देखिएमा पक्ष तारिखमा रहेको भए अदालतले निजलाई नपुग देखेको अदालतीशुल्क 7 दिनभित्र दाखिला गर्न ल्याउन तारिख तोक्नुपर्नेछ र पक्ष तारिखमा नरहेको भए 7 दिनको म्याद दिई नपुग अदालतीशुल्क दाखिला गर्न ल्याउन म्याद जारी गर्नुपर्नेछ। 4. उपदफा 3 बमोजिम दिएको अवधिभित्र पक्षले अदालतीशुल्क दाखिला नगरेमा त्यस्तो मुद्दा अदालतमा कारबाही सुनाइ र किनारा हुन सक्ने छैन। बढी अदालतीशुल्क फिर्ता गर्नुपर्ने। 1. कुनै पक्षबाट बढी अदालतीशुल्क लिएको कुरा मुद्दाको कारबाहीको सिलसिलामा पक्षको निवेदन वा अन्य बेहोराबाट थाहा हुन आएमा अदालतले बढी अदालतीशुल्क सम्बन्धित पक्षलाई निवेदन परेको वा थाहा हुन आएको मितिले 3 महिनाभित्र फिर्ता गर्नुपर्नेछ। अदालतीशुल्क बढी दाखिला गरेको कुरा मुद्दा फैसला भइसकेपछि कुनै तवरले थाहा हुन आएमा सम्बन्धित पक्षले त्यस्तो अदालतीशुल्क फिर्ता पाउन सम्बन्धित अथवा निवेदन दिन सक्नेछ। 3. उपदफा 2 बमोजिम प्राप्त भएको निवेदन जाँचबुझ गर्दा निवेदकले माग मनासिब देखिएमा अदालतले त्यस्तो अदालतीशुल्क निवेदन परेको मितिले 3 महिनाभित्र निवेदन फिर्ता दिनुपर्नेछ। अदालतले तोकेको अदालतीशुल्क उप उजुरी दिन सक्ने। 1. यस परिच्छेद बमोजिम अदालतले तोकेको अदालतीशुल्क उप चित्त नबुझी व्यक्तिले अदालतीशुल्क दाखिला गरी नसकेको भए 3 दिनभित्र र अदालतीशुल्क दाखिला गरिसकेको भए मुद्दाको फैसला हुनु अगावै सोही अदालतको न्यायाधीश समक्ष उजुरी गर्नु सक्नेछ। 2. उपदफा 1 बमोजिम प्राप्त भएको उजुरी र जाँचबुझ गर्दा अदालतीशुल्क बढी लिएको देखिएमा सम्बन्धित न्यायाधीशले बढी लिएको अदालतीशुल्क फिर्ता गर्न र जानी जानी बढी अदालतीशुल्क लिने कर्मचारी विभागीय कारवाही गर्न आदेश दिनुपर्नेछ। स्पष्टीकरण। यस उपदफा प्रयोजनको लागि जानी जानी भन्नाले फिराट पत्र वा पुनरावेदन पत्रका लेखबाट वा प्रमाणबाट देखिन आएको मूल्य र बिगोको यस परिच्छेद बमोजिम अदालतीशुल्क नलिने काम सम्झनुपर्छ। 3 उपदफा 2 बमोजिम जाँचबुझ गर्दा उजुरी बेहोरा झुत्ता ठहरेको सो पर उजुर गर्ने व्यक्तिलाई जति अदालतीशुल्क बढी लियो तोकियो भन्ने दाबी लिएको हो त्यस्तो अङ्कको 15% दरले जरिवाना गर्नुपर्नेछ। दफा 80 घटी अदालतीशुल्क लिए वा बुझाए बापत जरिवाना हुने। 1. कसैले घटी अदालतीशुल्क बुझाउने मनासाले मूल्य वा बिगो घटाएको छ भनी लागेमा सरोकारवाला पक्षले मुद्दा रहेको अदालतमा उजुरी दिन सक्नेछ। 2. उपदफा 1 बमोजिम प्राप्त भएको उजुरी जाँचबुझ गर्दा वा त्यसरी उजुरी प्राप्त नभए पनि अदालतबाटै मिसिल जाँचबुझ गर्दा घटी अदालतीशुल्क दाखिला गराउने मनासाले मूल्य वा बिगो घटाएको देखिएकोमा अदालतले त्यस्ता पक्षलाई घटाएको अदालतीशुल्क 15% जरिमाना गरी नपुग अदालतीशुल्क दाखिला गर्न लगाउनु पर्नेछ। 3. उपदफा 1 बमोजिम परेको उजुरी जाँचबुझ गर्दा झुत्ता ठहरेमा त्यस्तो उजुरीकर्तालाई निजले नपुग अदालतीशुल्क भनी दाबी लिएको अङ्कको 5% जरिमाना हुनेछ। अदालतको कर्मचारीले जानी जानी लिनुपर्ने भन्दा कम अदालतीशुल्क लिएको कुरा कसैको उजुरी परी र अन्य कुनै कारण तवरबाट देखिएमा निज उप कानुन बमोजिम विभागीय कारवाही हुनेछ। 5 उपदफा 4 बमोजिम घटी अदालतीशुल्क लिएको मुद्दाको अन्तिम फैसला भइसकेको वा त्यस्तो मुद्दामा पुनरावेदन गर्ने म्याद समाप्त भइसकेको रहेछ र त्यस्तो अदालतीशुल्क सम्बन्धित पक्षबाट असुल उप हुन नसकेमा त्यस्तो अदालती शुल्कको बिगो त्यसरी कम लिने कर्मचारी असुल गरिनेछ। अदालतीशुल्क जफत हुने। अदालतीशुल्क लागेको मुद्दामा वादी वा पुनरावेदकले मुद्दा हारेमा वा मुद्दा पुनरावलोकन गरी वा दोहोऱ्याइ पाऊँ भनी परेको निवेदन उप कारबाही हुँदा पहिलाको फैसला स्वतः भएमा निजको दाखिला गरेको अदालतीशुल्क जफत हुनेछ। मुद्दा मिलापत्र डिसमिस वा खारेज हुने भएमा गर्ने। 1. अदालतीशुल्क पुरै बुझाइ दर्ता भएको मुद्दामा मिलापत्र गर्दा मिलापत्र बापत सुरु तहको अदालतमा प्रमाण बुझ्नुपर्ने अघि भए 25% र त्यसपछि जुनसुकै अवस्था र तहमा मेलापत्र गर्दा आधा अदालतीशुल्क लिई बाँकी अदालतीशुल्क वादी, पुनरावेदक वा सम्बन्धित पक्षलाई फिर्ता गर्नुपर्नेछ। 2 अदालतीशुल्क पुरै वा केही पछि लिने गरी दर्ता भएको मुद्दामा मिलापत्र गर्दा अदालतले उपदफा 1 बमोजिम लाग्ने अदालतीशुल्क वादी वा पुनरावेदनबाट लिएर मात्र मिलापत्र गर्नुपर्नेछ। 3 अदालतीशुल्क पुरै बुझाई दर्ता भएको मुद्दा डिसमिस वा खारेज भएमा वादी वा पुनरावेदकलाई कुनै सजाय गरिने छैन। 4 कुनै मुद्दा डिसमिस वा खारेज भएमा त्यस्तो मुद्दाका लागि बुझाएको अदालतीशुल्क फिर्ता हुने छैन। पुरै वा केही अदालतीशुल्क पछि बुझाउने गरी दर्ता भएको मुद्दा डिसमिस वा खारेज भएमा वादी वा पुनरावेदकबाट बाँकी अदालतीशुल्क असुल उपर गरिनेछ। तर मुद्दा खारेज भएको हकमा मिलापत्रको लेखाइबाटै दर्ता हुन नसक्ने फिराटपत्र दर्ता भएको देखिएमा त्यस्तो मुद्दाको लिएको अदालतीशुल्क फिर्ता हुनेछ। कानुनको रिट पुर्याई मेलापत्र डिसमिस वा खारेज भएको मुद्दा पक्षको उजुरीबाट कुनै प्रकारको जागी पुनः कारवाही हुने भएमा जसको उजुरीबाट मुद्दा पुनः कारवाही हुने भएको हो निजले मुद्दा रहेको अदालतमा यस परिच्छेद बमोजिम लाग्ने अदालतीशुल्क पुनः दाखिल गर्नुपर्नेछ। दफा 83 अदालतीशुल्क भराइदिने। 1 अदालतीशुल्क लागेको मुद्दा जित्ने पक्षले बुझाएको अदालतीशुल्क हार्ने पक्षबाट फैसला बमोजिम भराइदिन सक्नेछ। 2 उपदफा 1 बमोजिम अदालतीशुल्क भराउँदा एकजनाभन्दा बढी प्रतिवादी वा पुनरावेदक भए जतिजनाबाट जतिका दरले बिगो भरी पाउने ठहर छ त्यस्तो बिगोको हिसाबले एक हक दाबी छाड्नु हटाउनु पर्ने कुरामा जतिजनाबाट जति हक दाबी छाड्नु छुटाउनु पर्ने हो त्यति नै जनाबाट सोही हिसाबले र अन्य अवस्थामा हार्ने जति प्रतिवादी वा प्रार्थी छन् त्यति जनाबाट समानुपातिक हिसाबले अदालतीशुल्क भराइलिनुपर्नेछ। केही वा पुरै अदालतीशुल्क नराखी फिराटपत्र दर्ता भएको अवस्थामा वादी वा पुनरावेदकले जिती लाग्ने ठहरिएको अदालतीशुल्क अर्को पक्षबाट दण्ड जरिवाना सरह असुल उपर गर्नुपर्नेछ। वादी वा पुनरावेदकले एकभन्दा बढी विषयमा दाबी गरेकोमा जति विषयमा दाबी पुग्ने ठहर छ त्यतिकै हिसाबले मात्र लाग्ने अदालतीशुल्क अर्को पक्षका भराइ लिन पाउनेछ। केही वा पुरै अदालतीशुल्क नराखी मुद्दा दायर भएकोमा वादी वा पुनरावेदकले मुद्दा हारेमा लाग्ने अदालतीशुल्क निजहरूबाट असुल गरिनेछ। यस दफा बमोजिम वादी वा पुनरावेदकले अदालतीशुल्क भरी पाउने फैसला भएकोमा सो भरी नपाउने प्रतिवादी वा प्रार्थीको मृत्यु भएमा त्यस्तो अदालतीशुल्क निजको पुताली खानेबाट भराइलिनुपर्नेछ। 7 पुनरावेदन वा पुनरावलोकन गरी वा मुद्दा दोहोऱ्याइ पाऊँ भन्ने मुद्दा फैसला हुँदा पुनरावेदक वा निवेदकले आंशिक वा पूर्ण रूपमा जितेका निजको जिते जतिमा लाग्ने थरिएको अदालतीशुल्क प्रार्थीबाट भराइ पाउनेछ। दफा 84 अदालती शुल्कको प्राथमिकता लिई भराउनु पर्ने फैसला बमोजिम बिगो दण्ड जरिवाना अदालतीशुल्क लगायत अन्य दस्तुर वा शुल्क भराउँदा वा लिँदा अदालतले पहिले अदालतीशुल्क भराउनु र लिनुपर्नेछ।